आँखा छोपेपछि कहाँ देखिन्छ त अनि?
सप्राइज।
Happy birthday Kushal आउन।
Birthday to you.
Happy birthday to you.
Happy birthday.
सबैले
Happy birthday.
happy birthday भाउजू, हामीलाई पहिले हजुर, हामीलाई चाहिँ हो, हामीलाई
Thank you, Devarji.
Happy birthday.
सधैँ खुसी हुनु, मस्त हुनु, व्यस्त हुनु।
ल यो चाहिँ आजको तर्फबाट विशेष एन्ड विथ कपनगढी सिनेमा है।
Has, thank you so much everyone.
ल ल जन्मदिन
तपाईँको तर्फबाट के छ स्पेसल आउनु पर्यो?
ल यो पनि यो सप्राइज थियो त,
माइक उहाँ टेबलमा राख्नु न,
तपाईँकोबाट त स्पेसल आउनु पर्यो।
यो सबै प्लान
जन्म कि योभन्दा पहिला झिङ्गे दाउ एकमा पनि हामीले यसै गरी भकुण्डे बेसीमा सेटमै झिङ्गे दाउ उयो केकीको बर्थडे मनाउन पाइएको थियो।
सेटमै
खुब रमाइलो गरेको थिएँ 3 वर्ष अगाडि, 4 वर्ष अगाडि।
कति वर्ष अगाडि अङ्कल?
र अहिले पनि अब त्यही मौका जुरेको छ
4 वर्ष अगाडि।
त्यहाँ माइक अन छ,
है। उहाँ मनाएको थियौँ नि त हामीले एउटा
4 वर्ष भइसक्यो।
ए अँ,
है। र योपालि पनि यो एकदम मौकाले जुरेको। ल मेरो तर्फबाट होइन देउरानी आँचलको तर्फबाट विशेष उपहार। ल रमाइलो गरौँ है।
खै यो कसले पड्काउने?
पड्काउने काट्ने के के गर सबै गर।
यो बाल्नु पर्यो,
अँ, यो उहाँलाई
बाला पहिला
अलिकति ब्याक आउँ हामी,
समात्न
के के ल मैले हराएको छु।
अलिकति ब्याक आउँ,
अब देउरानी जेठानी दाजुभाइ मिलेर गर्ने के के गर्ने।
अलिकति ब्याक आउँ न, ब्याक ब्याक ब्याक
म उता जान्छु। ल ल
यो त ए
बस्नु न
चेक गर्नु त, साउन्ड सुन्नु त।
ल बन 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 बन। ल लाइट के हो?
खोइ लाइटर
ओ लाइट भाइ
ए यहाँको 8 बजेपछि
कुशल मोबाइल दिनु खोइ।
अगाडि चाहिँ म एकदमै थ्याङ्कफुल छु। फर्स्टली ज्ञानेन्द्र अङ्कल अनि आँचल, कुशल, महेशजी अनि ओके सबैजना एन्टायर टिम, विष्णु दाई, स्पटदेखि सबै डिपार्टमेन्टमा आउनुभएको झिङ्गे दाको फ्यामिली अनि रामजी दाई हुनुहुन्छ।
इन्टायर टिम
We also have Vijay दाई अनि अरू few friends, journalist. Thank you so much for being here. अब खास गरी त सङ्कल्प टाइपको त केही गरेको छैन बर्थडेको, बट then मैले दिउँसो अङ्कललाई भनेको थिएँ, अङ्कल यो पालिदेखि चाहिँ कस्तो फिल भइरहेको छ भने लाइफको यो फेजमा बर्थडे मनाउँदै गर्दाखेरि चाहिँ अब यो भाग्यमा लेखेका सबै सुख दुःख स्वीकार्य छन् भन्ने गीतको लाइन जस्तै अब लाइफमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एक्सेप्टेन्स रहेछ, स्वीकार्न सक्नु रहेछ। सो जे आउँछ लाइफमा स्वीकार्दै जान सकौँ भनेको थिएँ। सो त्यही नै यहाँहरूको अगाडि प्रकट गर्छु।
thank you. एकदम हार्दिक हार्दिक सफलताको शुभकामना।
Thank you again.
अब आज चाहिँ के के छ भोलि के होस् होइन, एकदम प्रगतिको शिखर चढ्नु हाम्रो शुभकामना होइन।
Thank you. यसलाई बालौँ न त कसरी
ल लाइटर पार्टी खै,
यसलाई लाइटर अलिकति अलिक गाला
लाइटर हो त दुनियाँको आग लगाएर।
पिम्पल रहेछ कि त्यहाँ है,
होइन, गाला उठेको।
ल खै लाइटर खै, ल आयो। ल यहाँ गर गर के के गर्ने गर।
चिसोले चिसो अलि यतापट्टि चिसोले सुन्निएको रहेछ।
ल ठुलो पड्काउनु पर्यो बडाङ बुडुङ।
एकैचोटि एकैचोटि गर्नु। त्यो खै पड्काउने कसो हुन्छ?
कुशलले ल्याएको ल खै कुशल पड्काउने खै
Happy birthday,
पड्काऊ।
happy
Happy birthday happy birthday to you.
happy.
ल
Thank you so much again.
ल अब केक काटौँ अनि केक बाँटौँ।
आफूले काट्ने आफूलाई काट्नु माया
पछाडि आउन अलिकति।
त्यसलाई उता पल्टाउनु पर्ने हो नि त, यसलाई क्या सीतालाई।
यसलाई है।
ल
ओ happy birthday to you.
उ त्यसमा राखौँ न।
ए सहयोग गर्दा यहाँ
म चाहिँ त्यति धेरै सप्राइज
होइन, तपाईँ पाउनु त पहिला
ल
मित्रजी पनि
ए
खै
केक पाउने होइन,
हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
देवरले
खै
Thank you.
सहयोग गर्नु पर्यो यहाँ।
यसमा हाल त
के के दिदीले पाउने होइन,
अनि
चम्चा खै चम्चा।
के गर्नु,
ज्ञान दाले पाउने हो।
हाम्रो लोकेसन चाहिँ फर्चुनेटली यस्तो ब्युटिफुल लोकेसनमा छौँ हामी आज, भक्तपुर दरबार स्क्वायर। यो पनि I think one of the memorable birthdays हुन्छ होला यहाँ मनाउन पाउनु भनेको, जो कोहीले चाहेर पनि नसक्ने कुरा हो। सो त्यसको लागि पनि म एकदम थ्याङ्कफुल छु, आज यहीँ सुटिङ पर्न गएको छु। Thank you.
आजको बर्थडे हामीले भक्तपुरको दरबार स्क्वायरमा मनाएका छौँ र एकदम उत्तरोत्तर सफलताको शुभकामना। एकदम एकदम के सगरमाथा शिखर चढ्नु। ल खुवाइदियो।
मैले
हामी क्यामेरा अगाडि झगडा गरे पनि क्यामेरा पछाडि चाहिँ हामी दिदी बहिनी नै
कति मिल्छौँ भन्ने कुरा,
मात्रै गर्छौँ।
हो।
फेरि अँगालो मारौँ त एकचोटि, एकचोटि अँगालो मारौँ त फेरि एकचोटि।
कति मिल्छौँ भन्ने कुरा।
फोटो पनि।
ल के के गर, म फेम आउट भएँ, म्याजिक आउट भएँ है म।
केक लाग्यो।
ल।
म पनि म्याजिक आउट।
धेरै धेरै शुभकामना।
Thank you.
ल
ह्याप्पी बर्थडे मेरो प्यारो भाउजू होइन, सधैँ यस्तै तपाईँको सेटमा बर्थडे मनाउन पाइयोस्। उहाँलाई म पहिल्यै
भाउजू भन्दाखेरि उता चाहिँ किन फर्क्यो?
उहाँको फोन आएर ह्याप्पी बर्थडे, सधैँ खुसी हुनु, सधैँ मस्त हुनु, हजुरको काम जिन्दगीभर हेर्न पाइयोस्। उहाँलाई धेरै धेरै शुभकामना।
मैले चाहिँ सबैजनाको प्रतिनिधि गर्दै अङ्कललाई खुवाउनु पर्यो।
Thank you.
अझै धेरै सफलताको शुभकामना।
ल सबलाई बाँडौँ, सबलाई बाँडौँ। ल ईश्वर व्यवस्था गरेर लगाइदेऊ। ल रामजीलाई नि,
रामजी दाई आउनु प्लिज।
विष्णुलाई, विष्णु खोइ?
ए खिच्दैछन्
ओ विष्णु सर
दिनभरि खिच्यो होइन तपाईँले?
के खाऊ रे? ल अब यहाँ बाँड्न लगाइदिउ नि सबलाई।
यता
ईश्वर, ईश्वर कहाँ भयो?
आचलु
ईश्वर ल सोध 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 गर।
2 मिनट बाइट दिनु।
बोलाउ न ईश्वरलाई,
नजाऊ ल, नजाऊ ल तिमी। के 2 मिनट, 2 मिनट।
ईश्वरलाई बोलाउ।
हजुर विश्व दाई, अनि खोइ रामजी दाई खोइ, विष्णु दाई खोइ?
रामजीले खायो? खाए। विष्णु आऊ न। ल मित्र दाई, अरू को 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 सब आऊ है लाइन लाएर, हामीलाई बोलाएर भन्न पा। ल मित्र आऊ। ल ईशा लाज सबै आऊ है। फेरि हरि आऊ। होइन मैले नाम बिर्सेँ। खै राजु कहाँ गयो? फेरि मलाई चाहिँ बोलाएन भन्ला, माइन्ड गर्ला। राजु आऊ। खोइ को को सब आऊ।
Happy birthday Aryan. Happy birthday Saroj दाई।
भयो ल
सबको बर्थडे आज। आधा केक जति त खुवाउनै पर्छ।
Many many happy returns of the day.
5 pound जस्तो
Happy birthday to you. Happy birthday Sita.
एक हप्तादेखि डाइटिङ गरेको।
आइज। हरिचन्द्र गिरी को को सब आऊ है। मैले फेरि डाक्टर साहबले बोलाएन भन्ला है। आऊ सब।
भोलि कम्प्लेन गर्न पाइँदैन।
पाइँदैन, आज जे गर्ने आजै गर्ने हो। बोल्यो राजाले बोलिसक्यो होइन।
केकी अधिकारीको जन्मदिनको सेलिब्रेसन गऱ्यौँ, केक काट्यौँ, तपाईँलाई मैले देखाएँ। र यहाँ हामीसँग झिङ्गेदाउको टिम हुनुहुन्छ। म सरस्वती छोटो कुराकानी गर्छु। फिल्मको सुटिङ भइरहेछ आज। केकी अधिकारीजीको मनको धेरै कुराहरू पनि होला भन्नुपर्ने होइन। बर्थडे गर्लबाटै जाउँ है। ओके, सप्राइज थियो यो?
एब्सोल्युटली। अब यस्तो थियो, लास्ट इयर पनि झिङ्गेदाउको सेटमै मनाएको हुनाले कस्तो याद नभएको होला भन्ने जस्तो चाहिँ भइरहेको थियो। बट then अब कहिलेकाहीँ हुन्छ नि एकदम हेक्टिक, अब यहाँ फेरि टाइम स्केड्युलमा चल्नु पर्यो, भक्तपुर दरबार स्क्वायरमा छौँ हामी, त्यही भएर नमिलेको हो कि जस्तो खालको पनि भइरहेको थियो। बट then अघि यता ल्याएपछि चाहिँ हिन्ट भइसकेको थियो अब बर्थडे मनाउँदै हुनुहुन्छ भनेर।
यसपटक चाहिँ मेरो बर्थडे नमनाइदिने हो कि भन्ने लागिरहेको छ होला होइन?
यस्तो पनि भयो। लास्ट टाइम चाहिँ मैले आफै ट्रिट पनि दिएको थिएँ, अब योपालि म ट्रिटबाट बचेँ कसैले विस नगरेर।
ए ट्रिट छैन दाइ, मलाई त दाइले त आज के केको ट्रिट छ भन्नुभएको थियो।
ट्रिट चाहिँ अब स्पेसल सप्राइज ट्रिट हो यो। बर्थडे पनि सप्राइज थियो। अब जस्तै आज उसको केकीको बर्थडे हो भन्ने हामीलाई पहिला झिङ्गेदाउ एकमा पनि मनाउँदाखेरि हामीलाई थाहा थियो। त्यसपछि उसको बर्थडेको डेट हामीलाई राम्रै थाहा थियो। अनि मैले सबै युनिटलाई भनेको थिएँ कुनै रियाक्ट नगर्नु ल भनेर। अनि बेलुका एउटा सप्राइज दिनलाई राखेको हो उसलाई होइन। अनि यो बर्थडे मनाऊ होइन भन्ने सोचेको पनि। ट्रिट त अब मैले दिएको नि विशेष, अब हाम्रो इन्टायर कपनगढी सिनेमा र इन्टायर टिमले उसको लागि हामीले विशेष ट्रिट पनि राखेको छौँ। अहिले सप्राइज अलिक खुल्दैछ होइन। यो पहिलो सप्राइज, दोस्रो सप्राइज त कस्तो ठुलो पार्टी होला अहिले हेरौँला।
ओके, केकीजीले केक काट्ने बेलामा टक्क आँखा चिम्म गर्नुभएको थियो, के सोच्दै हुनुहुन्थ्यो, के मनोकामना, के दिमागमा के चलिरहेको थियो?
मैले चाहिँ म सुख शान्तिको कामना गर्छु, त्यो पनि सबै जगतको, त्यो जहिले पनि त्यही हो, जगतमा आफू पनि परिन्छ, आफ्नो बाबा आमा सबैजना आफूले माया गर्ने, आफूलाई माया गर्ने सबैजना पर्ने भएर मेरो जहिले पनि क्यान्डल विस चाहिँ त्यही नै हुन्छ, सुख शान्ति होस् भनेर।
ओके, यसबाट हाम्रो महेश त्रिपाठीजी अब हाम्रो झिङ्गेदाउको टिममा इन्ट्री गर्नुभएको छ उहाँको होइन, उहाँको सप्राइज इन्ट्री छ होइन। के छ अब तपाईँले त आज अब फिल्म पर्दाभित्रको श्रीमतीको केक काट्नुभयो।
हो हो।
के छ केकी अधिकारीलाई सबभन्दा पहिला विस के छ तपाईँको?
यति धेरै विस छन् कि अब एउटा पर्टिकुलर भन्दाखेरि अरू विसहरूलाई अन्याय हुन्छ जस्तो लाग्छ होइन। त्यो भएर उहाँ जुन क्षेत्रमा जसरी चम्किराख्नु भएको छ यसरी नै युगौँ युग चम्किराख्नुहोस्। तपाईँका अझ बेस्ट, अझ बेस्ट कामहरू हामी हेर्न पाइराखौँ र सँगैसँगै यसरी काम गर्ने पनि अवसर जुरिराखोस् होइन। भन्दै अरू धेरै पनि छन् अब, तर सबै सम्झिन गाह्रो पनि हुन्छ होइन, सबै समेट्न पनि गाह्रो। तर के हो भने एउटा स्वच्छ मनले सबै चाहेको कुराहरू फुलफिल हुँदै जाओस् जीवनमा, त्यही नै हो।
अब अहिले त महेशजी र केकीजी एकदम लकी पनि भइरहनु भएको छ बक्स अफिसमा होइन, दुईजनाको जोडी त थिएन परानमा, अब यसमा त छ जोडी होइन।
हो हो।
हाम्रो लगातार फिल्म्स कस्तो परेको, प्रसाद 2, परान अनि अहिले सँगै छौँ। प्रसाद 2मा चाहिँ मेरो दाईको भूमिकामा हुनुहुन्थ्यो, अनि त्यसपछि अब कस्तो डाइनामिक पर्सनालिटी नै भनौँ न क्यारेक्टर वाइज, अनि परानमा देवर हुनुहुन्थ्यो। अब यहाँ अचानक प्रमोसन,
यसको सम्पूर्ण श्रेय चाहिँ दाइलाई।
हजुर, कास्टिङ डिरेक्टर र डिरेक्टरलाई जानु।
दाइ उहाँको सरप्राइज इन्ट्रीको बारेमा भन्न सक्नुहुन्छ, भन्नु न केही।
सप्राइज इन्ट्री त अब यस्तो भयो, समयले ल्याएको इन्ट्री हो र अब उसको म फ्यान पनि हो। मैले उसको हल्कारा लास्ट शरणम पनि हेरेको थिएँ र परान पनि रिलिजको फर्स्ट डे इभिनिङ सो हेरेको थिएँ। उसको एक्टिङको म फ्यान हो र समयले यस्तो परिवेश घुमायो, अलिक जिन्दगीको ट्विस्ट मोडहरू हुन्छ नि, यो मोडमा आएर ऊ मेरो सशक्त पात्र भएर उभिनु पायो। र आफ्नो म त के केलाई के छ, म छोरी सम्झन्छु होइन। मेरो कला यात्राको सुरुवात उसको घरबाट, उसको बुवाबाट पनि भएको हो। त्यस कारणले आफ्नो छोरीको केयर सशक्त रहोस् भन्ने मेरो सधैँ उद्देश्य थियो र त्यसले सबै कुरा जुरायो।
ओके, अब यता हाम्रो कुशलजी देवर साहब, देवर साहबको के छ भाउजूलाई विस?
पहिला पनि उहाँको बर्थडे झिङ्गेदा वानमा ठ्याक्क मनाइएको थियो, अहिले पनि मनाइरहेछौँ। जिन्दगीभर मनाउन पाइयोस्, उहाँसँग हरेक बर्थडेमा भेट होस्, उहाँसँगै काम गर्न पाइयोस्। अनि उहाँको काम पहिल्यैदेखि हेर्दा हुन्थेँ म होइन, म त इन्डस्ट्रीमा नआउँदै नै उहाँको फ्यान हो म।
बच्चैदेखि
बच्चा अलिक ठुलै थिएँ म, उहाँको फ्यान हो, उहाँसँग काम गर्न पाइयोस्। यो मौकाको लागि हाम्रो ज्ञान दाइलाई धेरै धेरै धन्यवाद। जिन्दगीभर काम गर्न पाइयोस्, उहाँको बर्थडे जिन्दगीभर हेर्न पाइयोस्।
अहिले लास्ट बर्थडेको बेलामा चाहिँ 4 इयर्स ब्याक होइन, हामी त्यहाँ सेटमा थियौँ अनि दुवैजना अनम्यारिड थियौँ त्यति बेला, म पनि आँचल पनि। अनि उसले जिस्केर विस चाहिँ दुवैजनाको कहिले पनि बिहा नहोस् भन्थ्यो, तर अब अहिले स्याडली
दुईटैको बिहा भयो,
2-3 महिनामै बिहा भयो।
अलि ट्रेजिक फेजमा, अलिकति ट्रेजिक फेजमा।
आजलको पनि बिहा, आजलको बिहा हुँदा अझ बढी तपाईँलाई सक भयो।
अब के गर्नु, सबै भगवान्ले सबै कुरा नसुन्दा रहेछ। ठिक छ, उहाँलाई जति सही लाग्छ उहाँले सुन्नुहुन्छ भन्ने आशा भगवान्ले।
फिलिङ्समा केही कमी त आएन नि सुटिङमा?
त्यो त कहिले हुँदैन, एक्सन भन्यो भने चाहिँ आइहाल्छ।
आइहाल्छ होइन। ए अहिले त आजको बिहे भयो, अर्को श्रीमती भइसक्यो, मेरो त होइन भन्ने फिलिङ्स त आउँदैन नि।
जस मेरो चाहिँ फर्स्ट मुभी नै अब एज अ राम्रो रोलमा चाहिँ हाम्रो आँचलसँग भएको हिसाबले चाहिँ त्यो गेटअपमा चाहिँ म जिस्केर पनि भन्थेँ, यो गेटअपमा देखेँ कि मलाई त्यो मेरै बुढी जस्तो लाग्छ भन्थेँ, उहाँले मेरै भाउजू भन्थेँ।
त्यो फेरि सुटिङ लगत्तै बिहा भएको थियो उसको होइन, पुस माघ अनि फागुनमा विवाह थियो। अनि ऊ चाहिँ विस गर्न जाँदा पनि कङ्ग्रेचुलेसन्स ह्याप्पी म्यारिड लाइफहरू बुढी नै भनेर क्या उसले क्यारेक्टरबाट निस्केकै थिएन। अनि यहाँ त म क्यारेक्टरमा होइन भनेर भनेर उसलाई झकझकाउनु पऱ्यो अरे।
ओके ठिक छ। केकीजीको चाहिँ के छ अब मनोकामना? अहिले तपाईँले पुरा भन्नुभयो, अहिले सुरुमा नै भन्नुभएको थियो फिल्म इन्डस्ट्रीलाई लिएर चाहिँ अब आफ्नो करियरलाई लिएर चाहिँ तपाईँले धेरै कुरा एचिभ गर्नुभयो, सायद गर्न बाँकी धेरै कुराहरू छैन होला, केही छ सपना अब फिल्म इन्डस्ट्रीभित्र चाहिँ प्राप्त गर्नुपर्ने
अझै धेरै बाँकी छ जस्तो चाहिँ लाग्छ मलाई विजय दाइ। मलाई त्यो भन्छ नि, बरु धेरै चिज जानेको छैन भने थोरै जान्दाखेरि नै मान्छे खुसी हुन्छ, अनि जान्न धेरै बाँकी छैन होला जस्तो लाग्छ। जब मान्छेले अलिअलि बुझ्न जान्न थाल्छ त्यसपछि चाहिँ ए अझै जान्न पर्ने बुझ्न पर्ने कुरा धेरै रहेछ भने जस्तै अब यो 15 वर्षको सिने यात्रामा होइन, जति अनुभव र अनुभूति बटुल्दै गए आफ्नो कामलाई लिएर जीवनलाई लिएर, अझै गर्न बाँकी चाहिँ धेरै नै रहेछ। अझै मैले जान्न सिक्न आफै पनि र दिन सक्न पनि आफ्नो योगदान दिनको लागि पनि अझै धेरै दिन बाँकी छ जस्तो चाहिँ मैले धेरै प्राप्त गरेको छु दिन भन्दा भनेर त्यो ब्यालेन्स त ल्याउनु पर्यो नेचर वाइज। सो दिन चाहिँ अझै अब धेरै बाँकी छ, मैले धेरै प्राप्त गरेँ जस्तो लाग्छ, माया, सद्भाव, सहयोग। So it's time to give back.
Cinema इन्डस्ट्रीलाई?
हजुर।
ओके दाइ, लास्टमा अब यो यसबाट हामी झिङ्गे दाउमा अलिकति भन्न मिल्छ भने भनिदिनुहोस्, के चाहिँ छ त अब त्यो सिक्वेल हेर्दा?
झिँगेदाउ सिक्वेल हो, कन्टिन्यू स्टोरी हो र यसमा नयाँपन नयाँ चिजहरू धेरै छ र त्योभन्दा ठुलो ग्रान्जर चिजहरू मैले पस्क्यौँ। दर्शकहरूलाई एकदम दिल खुस बनाऊँ भन्ने मेरो हाम्रो इन्टायर टिमको उद्देश्य छ। त्यही अनुसार हामीले काम गरिरहेका छौँ र हाम्रो यो एकदम ह्युज म्यानेजमेन्टलाई हाम्रो निर्माण नियन्त्रक टिम जुन छ, मतलब प्रोडक्सन डिपार्टमेन्टले फुल सपोर्ट साथ मैले चाहेको कुरा मिलाइदिएको छ र आजको एरेन्जमेन्टको लागि पनि मैले भन्ने बित्तिकै सबै गर्दैछ। त्यसको लागि चाहिँ ईश्वर घिमिरे अनि इन्टायर प्रोडक्सन डिपार्टमेन्ट टिमलाई पनि हार्दिक धन्यवाद। र मैले चाहेको लोकेसन, चाहेको प्रोपर्टी, कला डिपार्टमेन्ट सबले एकदम सशक्त बनाएको छन्। आशा छ हाम्रो टिमको सोच सार्थक हुन्छ।
ओके, तपाईँलाई अब लास्टमा एउटा महेशजीलाई सोध्छु। महेशजी चाहिँ एकदम झिङ्गे दाउ 2 भन्ने बित्तिकै तपाईँ ठ्याक्कै इन्ट्री गर्नुभयो, के चिज तपाईँलाई के
अफकोर्स ज्ञानेन्द्र दाई सुरुमै उहाँ एउटा हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीको एकदमै सशक्त डिरेक्टर, सिनियर मान्छे, उहाँहरूका सिनेमा हेर्दै हामीहरूलाई एक किसिमको सिनेमाप्रति, नेपाली सिनेमामा काम गर्ने एउटा खालको मोटिभेसन पनि मिल्या हो। अनि उहाँले भनिसकेपछि नगर्ने कुरै भएन। त्यस पछाडि फेरि आफैमा एउटा टिम, अरू हाम्रो को एक्टर हुनुहुन्छ, केकेजी हुनुहुन्छ, आँचलजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अनि यस्तो राम्रो टिममा चाहिँ काम नगरे त अरू केमा गर्ने त होइन। अनि त्यो भएको कारणले एज अ होल, अनि आफैमा फेरि झिङ्गे दाउ फर्स्ट आफैमा सफल सिनेमा हो, अनि एउटा सफल सिनेमासँग जोडिनु पनि आफैमा मेरो लागि सुखद कुरा हो। यी सबै चिजहरूले मलाई चाहिँ यो सिनेमा गर्नको लागि चाहिँ मोटिभेट गरे, प्रेरित गरे। अनि त्यो कारणले मैले सहस्र उहाँहरूले मलाई भन्नुभयो, त्यसपछि मैले सहस्र स्वीकार गरेँ। र मेरो लागि पनि यो फेरि प्लेजर हो, किनभने मेरो लागि पनि एउटा अवसर हो र उहाँहरू जस्तो एउटा टिममा मैले आफू पनि एउटा त्यो टिमको पार्ट बन्न पाउँदाखेरि चाहिँ मलाई पनि त खुसी हुन्छ नि त। सो यति यिनै सबै कुराहरूले गर्दाखेरि चाहिँ झिङ्गे दाउ 2 गरौँ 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 भयो।
हस्,
झिङ्गे दाउ 2 को सम्बन्धमा जस्तै झिङ्गे दाउ 1लाई जति दर्शकहरूले साथ दिनुभएको थियो, त्यो उद्देश्यलाई पुरा गर्नलाई मैले क्यानभास पनि ठुलो बनाएको छु र कलाकारको जुन क्यानभास पनि छ ठुलो, त्यसमा सरोज दाई हुनुहुन्छ होइन, आर्यन वसुन्धरा चन्ने देवी दिदीदेखि मैले एउटा मान्नुपर्ने लिजेन्ड मान्छेदेखि सशक्त कलाकारहरूलाई लिएको छु र ठुलो क्यानभासमा दर्शकलाई भरपुर मनोरञ्जन, भरपुर सन्तुष्टि दिएर पठाउँ भन्ने हाम्रो इन्टायर टिमको मेरो उद्देश्य। त्यो अनुसार ठुलो लार्जर देन लाइफमा मैले काम गरिरहेको छु। म त्यो पुरा गर्न सकौँ, त्यही मेरो।
तपाईँलाई अल the best. अब हाम्रो केकीजीबाट लास्टमा झिङ्गे दाउ के हो त? केकीजीको बर्थडे गर्लको मुखबाट सुनाउँ त लास्टमा।
झिङ्गे दाउ मैले मेरो करियर ग्राफमा हेर्ने हो भने चाहिँ मेरो लागि फर्स्ट सफल साबित वुमेन लेड फिल्म हो जस्तो लाग्छ मलाई। Because जति बेला हामी चलचित्रहरू गर्दै गर्दै आयो, एक त पहिलादेखि असफलताको ट्याग एकदम धेरै मैले भर्नु परेको थियो र त्यस पछाडि जब चलचित्र सफल हुन थाल्यो त्यस पछाडि पनि म त्यो चलचित्रको सानो मात्र पार्ट थिएँ भन्ने हिसाबले लिएर त्यसको सफलताको कहिल्यै श्रेय दिएन, असफलताको चाहिँ मजाले क्रेडिट दिइहाल्ने, सफलताको चाहिँ कहिले नपाइरहेको। अब मनमा कहिले काहीँ त हुन्छ नि एउटा व्यक्तिको रूपमा, अनि त्यो चिजलाई ठ्याक्कै चिर्दिएको चाहिँ चिर्दिएको करियरमा। सो हिसाबले एउटा लक्की चार्मको रूपमा पनि लिन्छु, एउटा फिल्म जुन सायद म जीवनमा जहिले पनि सम्झिरहनेछु। त्यसको लागि ज्ञानेन्द्र अङ्कललाई पनि एकदमै थ्याङ्कफुल छु, कसरी त्यो चिज सोचेर त्यसलाई पर्दामा यस्तो जीवन्त तरिकाले उतारिदिनु भयो। यत्तिका धेरै नेपाली परिवारले त्यो चलचित्रलाई एक्सेप्ट गरिदिनु भयो, एउटा नोस्टाल्जिया फिल गर्नुभयो। देउरानी जेठानीको त्यो होल इमोसनल राइडमा आफूलाई पनि त्यहाँ पाउनुभयो।
ट्याक्कै के स्ट्रेसफुल भयो। तिमी जति हाँस्यो त्यति
त्योभन्दा डबल एक्साइटमेन्ट र डबल इमोसन चाहिँ झिङ्गे दाउ 2ले प्रमिस गर्छ र हामी त्यसकै लागि सक्दो प्रयास गरिरहेछौँ।
घरमा तपाईँको जेठानी देउरानी ए
छैन, सिङ्गल छु।
त्यो भोग्नु पाउनु भएको छैन है।
छैन।
हस्, फिल्ममा भोगिरहनु भएको छ, फेरि पनि ह्याप्पी बर्थडे। एकचोटि सबैले ह्याप्पी बर्थडे भनिदिनु उनीलाई।
Happy birthday to you, happy birthday dear Keki and Sita.
ल दाइ, फिल्म दसैँमा हेर्नु त अर्को वर्षको।
एकदम दसैँ
हस्, दसैँमा झिङ्गे दाउ 2।
अडियो मात्रै भयो नि रेकर्ड गरिदिनु ल सकियो।
झिङ्गे दाउ 2 83 Dashain।
Okay, thank you.
Thank you.
Thank you.